किचकन्डी हाम्रो नेपाली समाजमा प्राय सुनिरहने एउटा भयानक नाम हो। किचकन्डीका घटनाहरू प्राय हरेक नेपालीहरूको जनजिब्रोमा झुन्डिएका हुन्छन् र भन्ने गरिन्छ कि किचकन्डीको खुट्टा पछाडितर्फ फर्किएको हुन्छ। यो प्रेतात्मा प्राय मध्यरातमा सुनसान ठाउँहरूमा देखा पर्ने गर्छन् र प्राय गरेर एक्लो पुरुषहरूलाई तर्साउने गर्छन्। आजको श्रृङ्खलामा यस्तै एउटी भयानक प्रेत किचकन्डीले जङ्गलमा काम गरिरहेका एक व्यक्तिलाई तर्साएको एकदमै डरलाग्दो घटना लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, स्वागत छ हजुरहरूलाई टेल डिटेल्सको अर्को एउटा भयानक श्रृङ्खलामा। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र पत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोगेका घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नि महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। घटना आजभन्दा लगभग 2 वर्ष अगाडिको हो। त्यति बेला म एउटा कन्स्ट्रक्सन कम्पनीमा जागिरे थिएँ। जागिरे भन्दा नि काम गर्थेँ भनौँ, किनकि म औपचारिक रूपले अफिसमा नै बसेर काम गर्ने मध्येमा पर्दैनथेँ। म त अर्डर आएको सामान साइटसम्म पुर्याउने काम गर्थेँ। अर्डर आएपछि म अर्डर बमोजिमको क्वान्टिटी सप्लायरसँग कलेक्ट गर्थेँ र त्यस सामानलाई साइटसम्म ढुवानी गर्ने गाडीसम्म हाल्नुपर्ने मेरो जिम्मेवारी थियो। त्यही पनि खासै खुद्राको सामानहरूको काम मसम्म आउँदैनथ्यो। त्यसैले मेरो काम अत्यावश्यक अवस्थामा मात्र पर्थ्यो। एक दिनको कुरा हो, सधैँ जस्तो म सामान खरिद गरेर ढुवानी गर्ने प्रक्रियामा नै थिएँ। तर त्यसै समय मलाई सरको कल आयो र उहाँले सामानसहित म पनि साइटमा जानुपर्ने बताउनु भयो। मलाई अचम्म लाग्यो, किनभने मेरो काम सामान ढुवानी गर्ने गाडीसम्म पुर्याउनु मात्र थियो, तर आज किन साइटमा नै जानुपर्ने? मेरो मनमा यही प्रश्न खेलिरहेको थियो, तर सोध्न भने सकिरहेको थिइनँ। अब सर जस्तो मान्छेलाई किन र कसरी भनेर सोध्न मलाई अलि अप्ठ्यारो नै लाग्यो। तर सरले बताएअनुसार त्यहाँबाट भ्याट बिल समेत सङ्कलन गरेर ल्याउनु पर्ने भएको कारण उहाँले मलाई पठाउन लाग्नुभएको थियो। त्यसैले मैले पनि नमान्ने कुरो आएन, नत्र सायद मैले जागिरबाट नै माया मार्नु पर्थ्यो। त्यसैले म खरिद गरिसकेको सिकन्जा मालजाम लिएर लागे साइडतिर। लगभग 6 घन्टाको यात्रापछि हामी पुग्यौँ गन्तव्य नजिक, जहाँ रोड साइडको होटल छेउमा साइट इन्चार्ज हाम्रो बाटो कुरेर बसिरहेका थिए। मैले उहाँलाई अभिवादन गरेँ र उहाँ पनि गाडीमा बसेर हामीलाई कन्स्ट्रक्सन भइरहेको साइटतर्फ लिएर जानुभयो, जस अन्तर्गत हामी रोड छोडेर अब जङ्गलको कच्ची बाटोतर्फ लाग्न थाल्यौँ। यसरी घना जङ्गलको बीच निर्माणको काम भइरहेको छ भनेर मलाई योभन्दा अगाडि थाहा नै थिएन। बल्ल थाहा पाएँ जब साइट इन्चार्जसँग कुरा हुँदै गयो, तब पो मैले थाहा पाएँ कि मलाई सामानसहित साइट पठाउनुको मुख्य उद्देश्य के थियो। उद्देश्य पनि के भन्नु, षड्यन्त्र के थियो। साइट इन्चार्जले बतायो कि ऊ आज घर फर्किँदैछ। तब नै मैले थाहा पाएँ कि आजको रात मैले यहीँ नै बिताउनुपर्छ। त्यसै समय सरको नि मलाई फोन आयो र उहाँले पुरै नाटकीय शैलीमा रेडिमेड बहाना बनाउँदै मलाई सुनाउनु भयो कि हेर्नुहोस् न, आज साइट इन्चार्ज काम परेर घर जानुपर्ने भयो अरे, कस्तो अप्ठ्यारो भयो। 1-2 दिन साइटमा तपाईँ नै बसिदिन मिल्दैन? बसिदिनुहोस् न है, फेरि सामानहरू हरायो भने अर्को समस्या हुन्छ। यो कुरा सुनेर त मेरो पारा तातिसकेको थियो, तर मैले भन्न मात्र सकेको थिइनँ। त्यसैले मैले हुन्छ सर भनिदिएँ। आखिर जागिरको सवाल थियो। हुन्छ त भने, तर जब साइट इन्चार्जसँगै म हामी बस्ने क्वार्टरतर्फ लाग्यौँ, क्वार्टर देखेर त मलाई किन हुन्छ भनेछु भनेर पश्चाताप हुन थाल्यो, किनकि त्यो हेर्दाखेरि क्वार्टर कम झुपडी ज्यादा लागिरहेको थियो। घना जङ्गलको बिचमा टिन र चस्ताले छाएको काठको टहरा भनौँ या कटेरो, र त्यहीँ बस्नु थियो मलाई आजको रात, तैपनि एक्लै। यो सोचेर त मेरो आधा ज्यान नै सुकिसकेको थियो। त्यसो त म भूत प्रेत भनेर आत्तिहाल्ने मान्छे त थिइनँ, तर जङ्गलको बिचमा त्यसरी बस्नु भनेको मेरो लागि बिल्कुल नै नयाँ अनुभव थियो। क्वार्टरमा पुगेर साइट इन्चार्जले आफ्नो प्याक गरिसकेको ब्याग उठायो र मलाई भन्यो, राम्रोसँग साइट हेर्नुहोस्, कामदारहरूसँग सामान बुझेर अनि रेकर्ड राखेर मात्र उनीहरूलाई जान दिनुहोस्। रातको बेलामा साइट छेउछाउमा केही आवाज आयो भने सुरुमा झ्याल खोलेर हेर्नुहोला र आवश्यक नपरेसम्म राति बाहिर ननिस्किनुहोला। यस्ता यस्ता कुरा बताउन थाल्यो। अरू त सबै ठिकै थियो, तर त्यो राति आवाज आयो भने झ्याल खोलेर मात्र हेर्ने, बाहिर ननिस्किने कुराले चाहिँ मेरो मन खटक्क खायो र मैले आफूलाई रोक्नै सकिनँ र यसबारेमा मैले उहाँलाई प्रश्न गरेँ। यहाँ प्राय रातको समयमा जङ्गली जनावरहरू एकदमै हिँडडुल गर्ने भएको कारण अलिकति बढी सावधानी अपनाउनु पर्ने उहाँले बताउनुभयो र त्यसपछि मसँग बिदा मागेर उहाँ साइटबाट निस्किनुभयो। अब आज राति त्यो क्वार्टरमा म एक्लै हुने भएँ। साँझ परेसँगै साइटमा काम रोकियो र कामदारहरू आफ्ना आफ्ना बसाइतर्फ लागे। बनिरहेको संरचनाको ठ्याक्कै पछाडिपट्टि कामदारहरूले रहरै उनीहरू बस्ने टहरा अथवा छाप्रो बनाएका थिए भने ठ्याक्कै संरचनाको अगाडि कम्पाउन्ड छोडेर धेरै पर जङ्गल छेउ म बस्ने क्वार्टर बनाइएको थियो। त्यसैले म साँच्चै नै उनीहरूभन्दा धेरै पर जङ्गलको बिचमा नै थिएँ। साँझ 7 बजीतिर म जङ्गल साइडबाट बाहिर निस्किएँ र खाना खान त्यही अघि इन्चार्जले हामीलाई कुरिरहेको होटेल छेउ गएँ, जहाँ मेरो खानपिनको पहिलेदेखि नै प्रबन्ध थियो। खाना तयारी नै थियो र मैले खाना खाएँ। हुन त मलाई चुरोट पिउन पनि मन थियो, तर त्यहीँ बसेर पिउन मन लागेन र म त्यहाँबाट बाहिर निस्किएँ। अलि पर पुगेपछि मैले त्यहाँ एउटा पान पसल भेटेँ। म पानको एकदमै शौकिन मान्छे थिएँ, त्यसैले एउटा पान बनाउन लगाएँ। त्यसपछि त्यहीँ एकपटा चुरोट लिएँ र एउटा सल्काएर पिएपछि म पान खाँदै जङ्गलको आफ्नो क्वार्टरतर्फ लागेँ। रातको लगभग 8 बजिसकेको थियो। उज्यालोको नाममा मेरो मोबाइलमा बलिरहेको फ्ल्यासलाइट बाहेक अरू केही पनि थिएन। त्यही बाल्दै म लागेँ फटाफट आफ्नो क्वार्टरतर्फ। त्यो क्वार्टर देख्ने बित्तिकै मलाई एकदमै झिझक लागेर आउँथ्यो। कुनै हरर फिल्मको कटेजभन्दा कम थिएन त्यो क्वार्टर। त्यही पनि पसेँ म भित्र र खाटमा पल्टिँदै मोबाइल हेर्न थालेँ। मोबाइलमा फिल्म हेर्दा हेर्दै म कुन बेला निदाएछु मलाई पत्तै भएन। मेरो निन्द्रा त तब खुल्यो जब मध्यरातमा जङ्गलबाट कोही ठुल्ठुलो स्वरमा रोइरहेको आवाज मेरो कानमा ठोक्किन थाल्यो। त्यो आवाज यति भयानक थियो कि मेरो त सातो पुत्लो उड्यो। अँध्यारो रातमा जङ्गलको बिचमा यसरी डाक्को छोडेर को रोइरहेको छ, कतै यहाँ तर्साउँछ कि क्या हो भनेर म त एकदमै डराउन थालेँ। तर केही छिनपछि बिस्तारै त्यो आवाज शान्त भएसँगै मैले त्यो आवाज ठम्याउन सकेँ। त्यो डरलाग्दो आवाज त कोही रोएको नभएर स्याल कराएको आवाज पो रहेछ। तैपनि मेरो डर अझै पनि मरिसकेको थिएन। रातको 11 बजेको थियो। त्यसै समय मेरो आँखा झ्यालबाट बाहिर त्यो बनिरहेको संरचनातर्फ गयो। त्यहाँ एउटी केटी एकोहोरो वरपर डुलिरहेकी थिइन्। त्यो केटीलाई देखेर त मलाई नै डर लागेर आयो र मैले मनमा नै सोचेँ कि होइन, यो केटीलाई कस्तो डर नलागेको, यति राति के खोजेर बसेकी होली त्यहाँ भनेर मनमा नै सोचेँ। मलाई लाग्यो सायद तिनी हाम्रो साइटमा काम गर्ने कुनै महिला कामदार थिइन्। मैले हेर्न त हेरिरहेको थिएँ, तर उनको अनुहारको संरचना मैले खासै प्रष्ट देखिरहेको थिइनँ र उनी यतैतर्फ आउँदै थिइन्। मैले फेरि मनमा नै सोचेँ कि होइन, यो केटी यहाँतर्फ किन आउँदैछ, कतै यो अर्कै नियतले त यहाँ आएकी छैन, यस्तो चक्करमा पऱ्यो भने त फसिहालिन्छ नि भन्ने सोच्दै मैले झ्यालमा पर्दा जसरी झुन्ड्याइएको तन्नाले छेलिदिएँ र उनीलाई वास्ता नगरी गएर खाटमा पल्टिएँ। तर मेरो ध्यान भने त्यही कुरामा अडिरहेको थियो कि यस्तो मध्यरातमा आखिर त्यो केटी किन यहाँ आइरहेकी छे। त्यसपछि मलाई किन किन त्यो केटीको अनुहार हेर्न मन लाग्यो र मैले फेरि पर्दा हटाएर हेरेँ, तर त्यहाँ त अहिले कोही पनि थिएन। मैले फेरि पर्दा लगाएर खाटमा पल्टिन नपाउँदै एक्कासी मेरो ढोकामा केही चिजले लागेको जस्तो आवाज आयो। मैले राम्रोसँग त्यो आवाज सुन्न नपाउँदै एक्कासी त्यो कठेरो छेउ बाहिरबाट जोड जोडले काग कराएको आवाज आउन थाल्यो। मध्यरातमा त्यो काग यसरी एकोहोरो कराइरहेको थियो। यो देखेर मलाई एकदमै अचम्म लाग्यो र अति नै भएपछि मैले सहनै सकिनँ र अब त म यसलाई दबाइदिन्छु भनेर मैले थोरै पर्दा खोलेर उक्त कागतर्फ हेरेँ। अँध्यारो भएको कारण मैले केही पनि देखिरहेको थिएन, त्यसैले मैले फ्ल्यास लाइट बालेर हेरेँ र देखेँ कि त्यो काग ठ्याक्कै म बसेको कटेजभन्दा छेउकै रुखमा बसेर मेरो ढोकातर्फ हेर्दै जोड जोडले कराउँदै थियो। एकैछिन त मैले सहेँ, तर त्यो कर्कश आवाज बारम्बार आउन थालेपछि यसले त अति नै डिस्टर्ब गर्यो भनेर मैले त्यसलाई हिर्काउन केही सामान यताउता हेरेँ, तर छेउमा केही पनि भेट्टाइनँ जसले हानेर मैले त्यस कागलाई तपाउन सकौँ। त्यसपछि केही भेटिन्छ कि भनेर खोज्नलाई म कटेजभित्र यताउता लाइट देखाउन थालेँ र तब त ठ्याक्कै मेरो आँखा ढोकातर्फ गयो। त्यहाँ जे देखेँ त्यो देखेर त मलाई एक्कासी डर लाग्न थाल्यो, किनकि त्यहाँ त ढोकाको तल ग्यापबाट कसैको नाङ्गो खुट्टा मेरो कोठाभित्र छिरिरहेको थियो र त्यसका खुट्टाका औँलाहरू मैले राम्रोसँग देख्न सक्थेँ, जसको नङ एकदमै कुरूप र एकदमै कालो थियो। यसको मतलब होस् नहोस् मेरो ढोका बाहिर कोही त पक्कै उभिरहेको छ भनेर अब म स्योर भएँ। को हुन सक्छ यति राति मेरो ढोका बाहिर उभिने? कतै त्यही अघि यतै आउँदै गरेकी केटी त होइन भनेर मैले सोचेँ र हिम्मत जुटाउँदै एकचोटि बाहिर हेर्नु पर्यो भनेर मैले बिस्तारै पर्दा खोलेँ र त्यसले थाहा नपाउने गरी झ्यालको एका कुनामा गाला जोडेर बिस्तारै ढोकातर्फ छियाएँ। नभन्दै त्यहाँ त एउटी अन्जान केटी उभिरहेकी थिइन्। मलाई लाग्यो त्यो पक्कै अघिकै केटी थिइन् जो अघि त्यही साइड वरपर घुमिरहेकी थिए। अब मलाई अचम्म लाग्यो कि यो केटी किन यसरी मेरो ढोका छेउमा उभिरहेकी छ। यदि यो केही कामले आएको हो भने ढोका ढकढकाउनु पर्ने हो, त्यही नि यति राति के काम पर्ला र? कतै त्यो साइट इन्चार्जसँग यसको चक्कर पो चलेको थियो कि त्यसैले रातमा भेट्न आए। कतै यसले अनैतिक काम त गर्दिन। यस्तै यस्तै शङ्का मेरो मनमा उब्जिन थाल्यो। मैले ढोकातर्फ हेरेँ, अझै त्यसको खुट्टाका औँलाहरू मेरो ढोकाको भित्र नै थियो। यस्तो लाग्दै थियो कसैले नदेखोस् भनेर त्यो मेरो ढोकामा नै टाँसिएर बसिरहेकी छे। मैले फेरि झ्यालबाट बाहिर हेरेँ। त्यो केटी कराइरहेको काग बसेको ठाउँमा त्यो रुखतर्फ नै हेरिरहेकी थिए। काग भने त्यसैलाई नै लक्षित गर्दै एकोहोरो कराइरहेको थियो। अब यहाँनिर आएर मेरो दिमाग घुम्यो र मैले फेरि एकचोटि ढोकाभित्र छिरिरहेको खुट्टामा हेरेँ र झट्टै त्यो केटीमा हेरेँ। त्यो केटी कागतर्फ नै फर्किरहेकी थिए। अब मलाई सोच आयो कि यदि त्यो केटी उता कागतर्फ फर्किरहेकी छ भने त्यसको खुट्टाका औँलाहरू कसरी मेरो ढोकाभित्र देखिरहेका छन्, जबकि मेरो ढोकातर्फ त त्यसको ढाड फर्किरहेको छ। यसको मतलब के त्यसको खुट्टा पछाडितर्फ फर्किएको छ? यो कुरा सोचेर अब मेरो त ब्रह्माण्ड नै खलबलिए जस्तो भयो र डरले मेरो त सातो पुत्लो उड्यो। मैले किचकन्डीको घटनाहरू त पहिले धेरै नै पढेको थिएँ र सुनेको पनि थिएँ, तर आज पहिलो पटक साक्षात् आफ्नै आँखाले किचकन्डीलाई आफ्नो अगाडि देखेको थिएँ, जो मेरो ढोका बाहिर नै उभिरहेकी थिए। मलाई थोर बहुत हनुमान चालिसा आउँथ्यो, त्यो पनि भट्ट्याउन थालेँ। अब त्यो बाहिरबाट भागी या भागेकी छैन त्यो त मलाई थाहा भएन, किनकि झ्यालबाट बाहिर हेर्नु त परै जाओस्, झ्यालको पर्दा लगाउनलाई झ्यालसम्म जाने आँट समेत पनि मैले गर्न सकिरहेको थिइनँ। ज्यान त मेरो चोट चोटले कामिरहेको थियो, प्राण नै फुत्केला जसरी। त्यसपछि याद आयो कि चुरोट बाल्दा आगोदेखि डराएर किचकन्डीहरू धेरै भागेको घटना मैले पहिले पनि सुनेको थिएँ। त्यसैले छिटछिटो खल्तीबाट चुरोट निकालेर मैले सल्काएँ र काम्दै काम्दै चुरोट पिउन थालेँ। नजर भने मेरो त्यो वाङ्गै पर्दा खुलिरहेको झ्यालतर्फ नै थियो र मलाई मनमा यो डर थियो कि कतै त्यो किचकन्डी झ्यालमा नै आएर भित्र मतर्फ हेर्न थाली भने म के गरौँ? यदि त्यसले मलाई देखेर झ्यालबाटै भित्र छिरी भने। यस्तै सोच्दा सोच्दै एकपछि अर्को चुरोट बाल्दा बाल्दै धेरै समयपछि कति बेला म भुइँमा नै निदाएछु मलाई पत्तै भएन। बिहान कसैले ढोकामा ढकढकाएपछि मात्र झस्किएर मेरो निन्द्रा खुल्यो। ढोका खोले, बाहिर एउटा केटो उभिएको थियो। ऊ मसँग सिकन्जा मालजाम माग्न आएको थियो, जुन लिएर म हिजो यहाँ आएको थिएँ। मैले उसलाई त्यो सामान दिएर पठाइदिएँ र कोठामा रहेका चुरोटका अवशेषहरू सफा गरेँ। त्यसपछि त मलाई एकछिन पनि त्यहाँ बस्न सक्छु जस्तो नै लागेन र उत्ति नै खेर सरलाई फोन गरेर आफ्नो घरमा बुबा बिरामी भइरहेको कारण आजै जानुपर्ने बताएँ। मैले यो कुरा यस्तो हडबडीमा आत्तिएर बताएको थिएँ कि सरले पनि केही रोकटोक नै गर्न सक्नु भएन र स्वीकृति दिँदै
हुन्छ, साइटबाट निस्किहाल्नुहोस् तपाईँ, म व्यवस्था मिलाउला।
भन्नुभयो। त्यसैले म पनि त्यस भुताहा जङ्गलमा एकछिन पनि नबसी त्यहाँबाट निस्किएर गाडी चढ्न गइहालेँ। 2-4 दिन त मलाई ज्वरो आएर म त कतै निस्किनै सकिनँ, उठ्नै सकिनँ। तर हुन चाहिँ त्यस्तो क्रिटिकल मलाई केही पनि भएन। सायद त्यस रातको डरले गर्दा मेरो ब्लड प्रेसरमा तलमाथि भएछ र म थोर बहुत कमजोर भएर बिरामी भएको थिएँ। तर बिस्तारै बिस्तारै मलाई ठिक हुँदै गयो र एक हप्तापछि मैले फेरि अफिस जोइन गरेँ। तर त्यसपछि त त्यो साइटको नाम सुने कि मेरो त सातो पुत्लो उठ्यो र त्यो साइटको काम नसकुन्जेल मलाई त अफिस नै जानु नपरे नि हुन्थ्यो जस्तो भएको थियो। हुन त त्यस घटनाले मलाई त्यस्तो विधि असर त केही पनि गरेन, तर आज पनि त्यो भयानक रातको कुरा सोचेर मलाई यति विधि डर लाग्छ कि यदि त्यो किचकन्डीले मलाई झ्यालबाट हेरेको भए मेरो हालत के हुन्थ्यो होला। सायद डरले मुटु फुटेर मेरो त ज्यानै जान्थ्यो होला। धन्न त्यो किचकन्डी ढोकामा मात्र उभिएर बसिछे र मलाई देखिनछे, नत्र त त्यो रात मार्थ्यो होला त्यो किचकन्डीले मलाई भन्ने सोचेर मेरो त आजसम्म नि मुटु एकदमै ढुक ढुक भएर आउँछ।